सर्वप्रथम म यस विनयी त्रिवेणी गाउँपालिकाको गाउँसभाको 18औँ हिउँदे अधिवेशनमा उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु र पहिलो बैठकको कारबाही प्रारम्भ भएको घोषणा गर्न चाहन्छु। सभाका सदस्यज्यूहरू, अब 1 मिनट मौन धारणको लागि समय सुरु हुन्छ। सभाका सदस्यज्यूहरू, अब म विनयी त्रिवेणी गाउँपालिकाको 18औँ गाउँसभाको पहिलो बैठकको कार्यसूची सभा समक्ष प्रस्तुत गर्दछु। 1. गाउँ कार्यपालिकाबाट 2082 साल श्रावण 1 गतेदेखि हालसम्म भए गरेका सम्पूर्ण निर्णयहरू अनुमोदन गर्ने सम्बन्धमा। 2. करार सेवामा कार्यरत कर्मचारीहरूको म्याद थप सम्बन्धमा। 3. आर्थिक वर्ष 2082-83 को संशोधित बजेट तथा कार्यक्रम स्वीकृत सम्बन्धमा। सभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभामा विनयी त्रिवेणी गाउँ कार्यपालिकाबाट अब 82-83 को साउन 1 गतेदेखि हालसम्म भए गरेका सम्पूर्ण निर्णयहरूको अनुमोदन सम्बन्धी प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। सभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभामा विनयी त्रिवेणी गाउँपालिकामा करार सेवामा कार्यरत कर्मचारीहरूको म्याद थप सम्बन्धी प्रस्ताव सभा समक्ष पेश गर्दछु। सभाका सदस्यज्यूहरू, अब म सभा समक्ष पेश भएका गाउँ कार्यपालिकाको निर्णय अनुमोदन सम्बन्धी प्रस्ताव, गाउँपालिकामा करार सेवामा कार्यरत कर्मचारीहरूको म्याद थप गर्ने सम्बन्धी प्रस्तावमाथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष राख्दछु। छलफलमा भाग लिन चाहने सदस्यहरूलाई 3 मिनटको समय छुट्याएको छु। भाग लिन इच्छुक सदस्यज्यूहरूले हात उठाएर आफ्नो नाम टिपाउनुहोला। म्याद थप गर्ने सम्बन्धी प्रस्तावहरूलाई सभा समक्ष एकमुष्ट निर्णयार्थ पेश गर्दछु। ताली बजेन, ताली बजेन है, ताली बजेन, यसरी अनुमोदन हुँदैन। सभाका सदस्यज्यूहरू, अब म विनयी त्रिवेणी गाउँपालिकाको अब 82-83 को संशोधित बजेट तथा कार्यक्रम सभा समक्ष प्रस्तुत गर्न उपाध्यक्ष श्री भगवती वैद्यबहादुर छेत्रीज्यूलाई समय दिन्छु।
सभाको 18औँ हिउँदे अधिवेशन प्रस्तुत आवे 2082-83 को संशोधित बजेट तथा कार्यक्रम मिति 2082 9 7 गते सोमबार। विनयी त्रिवेणी गाउँपालिकाको गाउँसभाको 18औँ हिउँदे अधिवेशनका आदरणीय सभा अध्यक्षज्यू, गाउँसभाका सचिवज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी वर्ग, सुरक्षाकर्मी तथा सञ्चारकर्मीज्यूहरू तथा उपस्थित सम्पूर्ण सर्वप्रथम म यस गाउँपालिकाको उपाध्यक्ष तथा गाउँपालिकाका परिवारको तर्फबाट न्यानो स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाली जनताको लामो त्याग, बलिदान र सङ्घर्षको प्रतिफल स्वरूप प्राप्त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामा स्थानीय सरकारको रूपमा स्थापित विनयी त्रिवेणी गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को संशोधित बजेट तथा कार्यक्रम यस गरिमामय गाउँसभा समक्ष प्रस्तुत गर्न पाउँदा म गौरवान्वित महसुस गरेकी छु। नेपालको संविधानले जनताको शासकीय अधिकारलाई तल्लो तहसम्म पुर्याएर स्वशासन र तह शासनको अधिकार सुनिश्चित गरेको छ। सोही व्यवस्था अनुसार जनताको नजिकको सरकारको रूपमा स्थानीय सरकारहरू क्रियाशील रहेको छन्। नागरिकका अधिकार प्राप्तिका लागि भएका सामाजिक तथा राजनीतिक क्रान्ति एवं आन्दोलनमा आफ्नो जीवन अर्पण गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शहीद बेपत्ता तथा घाइते परिवारप्रति सम्मान व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै गरी राष्ट्रिय लोकतन्त्र, गणतन्त्र र जनजीविकाको आन्दोलनको नेतृत्व गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान प्रकट गर्दै उहाँहरूले पुर्याउनु भएको अमूल्य योगदानको स्मरण गर्दछु। सभा अध्यक्ष महोदय, यस आयोगको नीति, बजेट तथा कार्यक्रमहरू समन्वय कार्यान्वयन गर्न यस गाउँपालिकाको 17औं महाधिवेशनबाट 83 करोड 62 लाख 10 हजार बजेट विनियोजन गरिएको थियो। कुल विनियोजित बजेटमध्ये आन्तरिक आम्दानी, राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदानबाट रु 47 करोड 29 लाख 10 हजार आर्यात कुल बजेटको 56.55% हुन आउँछ। उक्त रकम चालुतर्फ खर्चतर्फ 22 करोड 71 लाख 73 हजार आर्यात 48.03% र पुँजीगत खर्चतर्फ 24 करोड 11 लाख 70 हजार अर्यात र 51.97% खर्च हुने अनुमान गरिएको थियो। चालु आयका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतहरूमध्ये आन्तरिक आम्दानीबाट रु 16 करोड 18 लाख 90 हजार रुपैयाँ, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट प्राप्त हुने रु 1 करोड 28 लाख 81 हजार, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 1 करोड 56 लाख 81 हजार, सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट 15 करोड 29 लाख 37 हजार 922 र वित्तीय समानीकरण अनुदान सङ्घीय सरकारबाट रु 12 करोड 39 लाख तथा सङ्घ र प्रदेश सरकारबाट सशर्त अनुदान, समपूरक अनुदान तथा विशेष अनुदान गरी जम्मा रु 36 करोड 33 लाख र जनसहभागिताहरूबाट रु 56 लाख 20 हजार हुने अनुमान गरिएको थियो। सभा अध्यक्ष महोदय, 2082 मङ्सिर मासान्तरसम्म रु 25 करोड 60 लाख 86 हजार 907 आम्दानी प्राप्त भएको रु 12 करोड 44 लाख 98 हजार 362 रुपियाँ अर्थात् कुल बजेटको 14.88%ले खर्च भएको छ। सभा अध्यक्ष महोदय, अब म यस गरिमा सभामा आएको 2082-83मा विनियोजन गरिएको संशोधित बजेट तथा कार्यक्रम तपसिल विनियोजन बमोजिम हुने गरी अनुसूची 1 मा उल्लेखित गरिएको छु। धन्यवाद। सम्पूर्ण उपस्थितमा धन्यवाद। नमस्कार।
सभाका सदस्यहरू, अब म उपाध्यक्ष श्री भगवती बजवार छेत्रीज्यूले सभा समक्ष प्रस्तुत गर्नुभएको संशोधित बजेट तथा कार्यक्रम माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष राख्दछु। छलफलमा भाग लिन चाहने सदस्यहरूलाई 3 मिनटको समय छुट्याएको छु। भाग लिन इच्छुक सदस्यज्यूहरूले हात उठाएर आफ्नो नाम टिपाउनुहोला। सभाका सदस्य श्री शोभा छेत्रीज्यूलाई बोल्न समय दिन्छु।
धेरै धेरै धन्यवाद आजका यस कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभएकोमा। लेख्नको लागि कलम राम्रो होइन, शब्द राम्रो हुनुपर्दछ, लेख्नको लागि कलम राम्रो होइन, शब्द राम्रो हुनुपर्दछ। हेर्नको लागि रूप राम्रो होइन, व्यवहार राम्रो हुनुपर्दछ। सम्पूर्णमा नमस्कार, म शोभा छेत्री। आज यस विनयी त्रिवेणी गाउँपालिका गाउँ 18औँ गाउँसभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, हुन त यो हाम्रो आर्थिक वर्ष को आज अब हाम्रो हिउँदे अधिवेशन पर्यो, यसको आर्थिक सम्बन्धी भन्दा नि हुन त यसै सम्बन्धी अलिकति कुरा गरौँ र म अलिकति थोरै आज हाम्रा सदस्यहरूको थोरै केही कुरा पनि राख्न चाहन्छु। हुन त्यही अब यो कार्यक्रम भयो है, यहाँ हाम्रो संशोधित पनि भएछ। एक त यो हामीले अलिक राम्रोसँग हेर्न नि पाइएन, बसेर आएर कति बेर बसिसकेपछि पछि भर्खर म्यामले बोल्ने बेलामा यो अनुसूची पाइयो, अनुसूची त्यति राम्रोसँग अध्ययन गर्न नि धेरै पाइएन। अनि त्यसकारण अब धेरै त यस विषयमा धेरै कुरा अलि जानकारी भएन, जति छ मलाई जति हुन्छ त्यसको म अलिक जिज्ञासा नजानेका कुराहरू प्रस्तुत गर्न लागिरहेको छु। हुन त हाम्रो यस मसान्त मङ्सिर मसान्तसम्म 25 करोड 60 लाख समथिङ आम्दानी भएछ। यसमा चाहिँ खर्च लगभग 12 करोड भएछ, लगभग 14.88% भएछ। यसमा पनि अलिक कम हो कि जस्तो लाग्यो। खर्च के कति विषयमा भयो भन्ने कुरा त्यही त जानकारी हामीलाई अलिक थोरै नै भयो। र एउटा कुरा यसैमा जोड्न चाहेँ म, अब यहाँ भन्न मिल्ने हो कि नभन्ने मिल्ने हो, तर म आज यसमा कुरामा राखेँ। आज गाउँसभा सबैको कुरा राख्न पाइन्छ कि भन्ने आशासहित सबै हाम्रो गाउँ परिवार जम्मा भएको बेलामा पालिकाको त्यही हामी वडा सदस्य भइसकेपछि निर्वाचित भन्न त निर्वाचित जनप्रतिनिधि वडा सदस्य भनिन्छ, तर अलि यो धेरै कुराहरू चाहिँ हामीलाई आन्तरिक कुराहरू भन्न पर्यो कि यो आन्तरिक पनि भन्दा अरूलाई बरु अलि छिटो थाहा हुन्छ होला, हामीलाई चाहिँ अलि ढिलै थाहा हुने चाहिँ कुरा पनि के के परिमार्जन हुँदैछ, के हुँदैछ, के गर्ने हो भन्ने कुरा हामी वडा सदस्यलाई प्रायलाई है, मलाई मात्रै होइन, आज मैले हाम्रो धेरै वडा सदस्य धेरै हामीलाई 11 बजे बोलाउनु भएको भएर हामी 12 बजे आइपुग्यौँ। 12 बजे आउँदाखेरि यहाँ ढिलो सुरु भएको कारणले आज धेरै वडा सदस्यसँग चाहिँ चिनजान हुने मौका पायो। आज अब हामी अन्तिम अन्तिममा छौँ, लगभग अब दुईवटा अधिवेशन बाँकी छ हाम्रो, कार्यकाल अन्तिम अन्तिम हुन लाग्दाखेरि आज धेरै वडा सदस्यहरू चाहिँ चिनजान भयो। यो कार्यक्रम पनि हामीले मैले पहिल्यैदेखि नै भनिरहेको थिएँ, हाम्रो कमसेकम धेरै नभए नि हाम्रो सातै वडाका जनप्रतिनिधिहरूलाई यसो चिन्ने अवसर पाइयोस्, अनि हाम्रो विनयी त्रिवेणी गाउँपालिका कस्तो छ त भनेर हेर्ने अवसर पनि अलिकति पाइयोस् न, हेर्ने बुझ्ने अवसर, केही कुरा सिक्ने त्यो हेर्ने रमाइलो गर्ने भन्दा नि आफ्नो वार्ड आफ्नो पालिका कस्तो, कसैले हाम्रो विनयी त्रिवेणी गाउँपालिकाको बारेमा सोद्धाखेरि आफ्नो वार्डभन्दा अरू बोल्न नसक्ने पनि हामी वडा सदस्य छौँ, म लगायत अरू पनि हुनुहुन्छ। त्यस कारण अब धेरैले बोल्न नसके पनि सबैको प्रतिनिधि गरेर त्यो कुरा चाहिँ राखौँ भनेर मैले धेरैचोटि नै भनिरहेको थिएँ। हुन त सदस्यको कुरा अब वार्डमा नि गाह्रो हुन्छ, पालिकामा पनि अलिक गाह्रो हुने हो कि सुनवाई हुन, त्यही पनि राखेरै भयो भने चित्त बुझाउनु पर्यो। आफ्नो यसरी वडा सदस्यहरूको पनि अलिकति हामी पनि निर्वाचित भएर आएका हौँ, हामीलाई पनि जनतासँग केही आश छ, जनतासँग डाइरेक्ट हजुरहरूसँग प्रत्यक्ष भन्दा हामीसँग प्रत्यक्ष भेटेर हामीसँग प्रत्यक्ष कुरा गर्नुहुन्छ कि भित्री कुरा, हेर्नु है म्याडम यस्तो हो के अरे, यसो गर्नुहुन्छ, अध्यक्षसँग बोल्न सक्दिनँ, उहाँहरूले हुन्छ हुन्छ भन्नुहुन्छ भन्ने कुरा हामीसँग चाहिँ भित्री कुरा प्रत्यक्ष कुरा हुन्छ। हजुरले जति हामीलाई हामी यहाँबाट हजुरले जति एनालाइसिस गर्नुहुन्छ हामी त्यहाँ त्यो ठाउँको कुराहरू हामीलाई धेरै कुरा थाहा हुन्छ र त्यहाँका जनताको कुरा पनि धेरै थाहा हुन्छ। तर जति कुरा थाहा भए पनि हामी वडा सदस्यलाई चाहिँ खै इग्नोर चाहिँ धेरै नै छ, मेरो मात्रै होइन, मैले कुरा बुझ्दा धेरैलाई नै छ, धेरैको छ, धेरै वडामा छ। लगभग हामी साँचोको 28 जना छौँ, 28 जना मध्ये पनि एका दुई नभए पनि धेरैको समस्या छ। त्यसकारण त्यसलाई किन खै अब हामी पनि निर्वाचित, हामीलाई चाहिँ अरूले भोट दिनुभएको हो कि कसो हो, अब त्यो कुरा बुझिएन, जनताले नै दिनुभएको हो, अध्यक्षलाई दिएको भोट हामीलाई पनि त्यो सँगसँगै आएको होला। त्यसकारण हामीले पनि अरूभन्दा मिलेर जाउँ न, वडा हाम्रो पालिका हो, हाम्रो कार्यकालमा चाहिँ केही कुरा हामीलाई पनि थाहा भयो र हामीले पनि जानकारी दिन पाऊँ, अरूलाई दिन पाऊँ न जानकारी। हामीलाई भन्दा पहिला अरूलाई थाहा हुन्छ, हामीलाई ए यसो छ नि पालिकाबाट यसो आएको थियो तिमीलाई थाहा छैन भन्छन्, ए हो र हामीलाई त थाहा हुन्न, हजुर भए थाहा भइहाल्छ नि हामीलाई भन्नुपर्ने अवस्था आउँछ। त्यसकारण यी कुराहरू अलिकति मनन गरेर अलिकति थोरै कुरा भयो भने जानकारी, हामीले सबै कुरामा नराम्रो त पक्का सल्लाह दिनु, हाम्रो पालिका हो, हाम्रो कार्यकालमा केही न केही राम्रो होस् न, हामीलाई पनि गर्वको महसुस हो, हाम्रो कार्यकालमा यो गर्न सकियो है, हामीले यसरी भयो भने जानकारी, मलाई थाहा भएको कुरा चाहिँ सबैलाई जानकारी होस् भनेर मैले चाहिँ सामाजिक सञ्जालहरूमा सबैलाई आउन आउन जानकारी चाहिँ छ है, ए पालिकामा के हुन्छ के हुन्छ हामीलाई थाहै हुन्न भन्नेको धेरैको सुनाइ आउँछ कि गुनासो, त्यसकारण थाहा होस् भन्ने कुरा धेरैलाई म दिन्छु। त्यसकारण यो अब बजेटमा पनि त्यति राम्रोसँग अध्ययन गर्न पाइएन। आर्थिक जति रूपमा हाम्रो चालु खर्च र यो हाम्रो पुँजीगत खर्च भन्दा पनि चालु अलिक बढी नै भएको जहिले पनि देखिन्छ, पुँजीगततिर पनि बढी बढाउँ, हाम्रो जसरी कसरी हुन्छ पालिकालाई अलिकति अगाडि लैजाउँ भन्दै मेरा यही कुराहरू हुन्। तर यसलाई चाहिँ अलिकति हामीलाई पनि सुनाइयोस्। अनि अर्को सानो कुरा, हाम्रो अब लगभग 2 वर्ष भयो होला, 2 वर्ष हाम्रो 5 वर्ष कार्यकालमा 2 वर्षसम्म शिक्षा समिति छ गरे भनेर यसो कहिलेकाहीँ बेला बेलामा 6-6 महिना भयो भने आयो भेटघाट हुन्थ्यो। अहिले त खै अब 63-64 स्कुलमा अहिलेसम्म मैले शिक्षा समिति हुन्छ गरे भनेर फोन 2-3 चोटि गरेँ हाम्रो शिक्षा शाखाहरूमा नि, उहाँहरूले विघटन भयो गरे, अब त्यसपछि नयाँ गर्ने हो अरे, सबैको अरे अरे उसलाई भने उसले दोष लगाइदिए मान्छु, ए उहाँले गर्नु पर्ने अध्यक्षलाई भने खै शिक्षा समितिले केही गर्दैनन् भन्नेहरू कुरा आउँछ। त्यो दुई वर्ष लगभग 1-1.5 वर्ष भयो त्यो शिक्षा समिति कहाँ छ के छ, अब बजेटमा फेरि शिक्षा समितिको भत्ता सत्ता यताउता छुट्याइन्छ, देख्छु रेड बुकमा त जहिले पनि। हाम्रो खै अहिलेसम्म मैले मिटिङ भएको छलफल भएको 1 वर्ष बाहेक अरूमा थाहा पाइएको छैन। पक्का पनि हामीले त्यसमा नराम्रो सजेसन त पक्का दिएनौँ होला। अनि भएको र हामी यहाँ शिक्षा समितिमा छौँ, जुन पनि समितिमा हामी छौँ र यो म्याद भ्याइयो है भनेर जानकारी त हुनपर्ने, कमसेकम यति त हामीले पनि अधिकारको कुरा होला। सामान्य व्यक्ति एउटा उसको पनि यहाँ यो समितिमा थियौ तिम्रो कार्यकाल सकियो, यो कारण सकियो, अब यसरी गठन गर्ने है भन्नेसम्म पनि जानकारी नहुने। अब खै के हो म कुरै बुझ्न सक्दिनँ, हामीले केही न केही त गर्दैनौँ होला त्यसमा। त्यही भएर यो मलाई चित्त नबुझेको कुरा जानकारी त हुनु पर्यो हामीलाई, कमसेकम वडा सदस्य भइसकेपछि या जे पनि एउटा आम उसको रूपमा पनि हामी यसरी यो समितिमा थियौँ, यो समितिले हटेछ, अब नयाँ समिति पुनर्गठन हुने हो, कहिले हुने हो, अब सर्वे सर्वा सबै अध्यक्षहरू नै हुने हो भने अब हामी सदस्य पो किन खर्च गर्नु पऱ्यो र? म त यो अहिले अधिवेशन पनि 11 बजी बोलाउनु भयो, अब हामीले सही सबै सदस्यले आएर सही गर्नुहुन्छ, यो मेलमा पठाइदिनु वडामा, हामीले सही गर्छौँ पठाइदिन्छौँ, किन दुःख गर्नु पर्यो? उहाँदेखि आए बिहानै 8 बजे हिँडेको त बाटो दाउनेको बाटो सबैलाई थाहा छ, गडर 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 गर्दै आइपुग्यौँ यहाँसम्म। अब यहाँबाट अब यी बस्दा बस्दा कुर्दा कुर्दा फर्केर जाउँ भन्ने बेला सुरु भन्छ, अब 10 मिनटमा त सकिन्छ, फेरि बाटो त्यस्तै छ भन्दा अब सबै कुरा धेरै जानकारी नहुन भन्दा अब कस्तो लाग्छ है, मेरो बोली यस्तै छ, त्यही भएर उतै पालिकातिर वाडामै पठाइदिनु भने हामी हेर्छौँ, सही गर्छौँ, पठाउँछौँ। हामी सदस्यहरू एकदम सोझा छौँ, हामीलाई त्यस्तो धेरै पनि हामीले यसरी चाहिँ गरेका होइनौँ, धेरै कुरा हामीलाई चाहिँदैन। एउटा जानकारी दिएर हाम्रो पालिकाले यसो गरौँ, हामी सबै मिलेर हातेमालो गरेर गयौँ भने अवश्य नै पुरा हुन्छ। एउटाले मात्रै जिम्मेवारी लिएर एउटाले मात्रै काम गर्न भन्दा हामी पक्का जनताले हामीलाई पनि जिम्मेवारी लिएर काम गरौँ भनेर दिनुभएको हो नि त यो पद। भनिसकेपछि हामीले पनि केही योगदान गर्न सकौँ न। आइसकेपछि खालि त्यो महिनाको अलिअलि भत्ता र तलब बुझ्ने बस्ने त्योमा चित्तै बुझेको छैन बरु मलाई पनि। त्यो केही लिइसकेपछि त्यसको केही गर्न सकौँ न, जनतालाई केही दिउन पाउन, अनि बल्ल न अलिक गर्व महसुस हुन्छ म यसरी गरेँ है भनेर। त्यसकारण अब 1 वर्ष छ के अरे धेरै छैन, दुईवटा अधिवेशन छ, दुईचोटि हामी 17औँ गाउँसभामा भेट भएको थियौँ र यहाँ म अलिअलि बोलेको थिएँ, अहिले अब 18औँ भयो। अहिले भेट भएको अब 19औँ र 20मा यति सकेर जाने हो कि जस्तो लागिरहेछ। अब दुईवटा अधिवेशन छ, योभन्दा खै अब अरू केही होला कि जस्तो। त्यस कारण अब 17मा भेट भयो, अब 18मा, त्यसपछि 19-20मा भन्दा बिचमा भेट हुने अवसर पाएँ, धेरै धेरै भाग्यमानी ठाने थियौँ।
यो 18औँ हिउँदे अधिवेशनमा खास बजेटकै कुराहरू भएको छ र मैले यो बजेटको कुरा नगरिकन मैले बगोवनको आफ्नो केही समस्याहरू भन्न चाहेको छु। आउन त म बगोवन दूरीले पनि धेरै टाढा छैन, तर पनि हरेक मिटिङहरूमा उपस्थिति हुन नसके तापनि अधिवेशनको समयमा जहाँसम्म लाग्छ आफूले भ्याए र समय दिन सकेसम्म 3 पटक उपस्थिति भएको छु आजसम्म। र यो विषयमा लगतै भन्नुपर्दा बगुवनमा समस्या त सबै वाडामै छ र एउटा योजनाको विषयमा मैले भन्ने इच्छा भयो र योजनाको विषयमा भन्नुपर्दाखेरिमा मैले धेरै पटक सुनिसकेँ, बगुवनको योजना कहिल्यै पनि गाउँपालिकामा आएको छैन भनेर सुन्छु र अस्ति सुनेकै मात्रै भन्दा पनि उपाध्यक्षज्यू बगुवनमा जानुभएको थियो र त्यहाँ केही दुई चारजना बुद्धिजीवीहरू सिँचाइको बजेटको क्रममा उहाँ जानुभएको थियो, दिदीबहिनीको भेट भयो। त्यो समयमा उहाँले भन्नुभएको थियो बगुवनको योजनाहरू त कहिले आएको छैन भनेर भन्नुभयो हैन। त्यस भनिसकेपछि मेरो मनमा पनि केही चिसो पस्यो। आजसम्म त मैले यो 79 साल अब वैशाखमा स्थानीय चुनाव भएर जितेर आइयो र यो अवधिभित्र मैले कतिवटा योजनाहरू पेश गरेँ। सायद गाउँपालिकाले सूचना गरेरै वार्डमा जाने हो, वार्डमै पेश गर्ने होला, डाइरेक्ट गाउँपालिकामा ल्याउने त होइन होला। मुख छन्जेल नाख्ने पानी कसैले पनि खाँदैन होला। वडा अध्यक्ष र वार्डमा पेश गर्ने कुरा डाइरेक्ट मैले मात्रै पालिकामा ल्याउने होइन होला, नियम अनुसारै जानुपर्छ होला। जे कुरा पनि गर्दाखेरिमा नियममै चल्नुपर्छ होला। आजसम्म त्यही नियममै चलेर बस्दाखेरिमा सोझा साझा गाउँको मान्छे अनि हरेक कुरामा हामी पनि दबाबमा देखि लिएर हरेक कुरामा कसरी बस्नु परेको छ भन्ने हामीले पनि आफूले भोगेर बसेको छौँ होइन। यही सिलसिलामा मैले त 4 जना वडा सदस्य छौँ एक नम्बरमा, लगायत सम्पूर्णमा त्यही हुन्छ। अनि योजनाहरू यसरी लिएर आउनुहोस् सूचना आएको छ भन्दाखेरिमा आफ्नो गाउँटोलको सूचना योजनाहरू सबैले ल्याएर पेश गरिएको छ। सबैजनाको पेश गर्दाखेरिमा एकैचोटि पेश गर्दा सबैजनाको 4 जना मध्येमा 3 जनाको गाउँपालिकामा आयो भने मेरो योजना कहाँ गयो त? विनयले बगाएर नारायणीमा पुगायो होला त, होइन? मैले ल्याएर के विनय खोलामा फालिदिएँ होला र? म गाउँलेको अगाडि मलाई दोषी ठहर्याउने? आज राम्रो काम होइन, राम्रो काम होइन गर्न जसलाई पनि इच्छा हुन्छ, गर्ने भनेर आउने, आफूले सकेको गर्ने, नसकेकोमा कसैले पनि हात हाल्न सक्दैन होइन। अनि पटक पटक मैले सुन्छु, अनि त्यहीँ पनि भन्नुभयो होइन, भन्दाखेरिमा यो के भएछ त, बिचमा कहीँ भ्रष्टाचार भएको छ, मेरो योजना नपुग्ने गाउँपालिकामा कि वडा अध्यक्ष सचिवजी पनि आज यहीँ हुनुहुन्छ, एक नम्बरको ल्याएर दिने मैले त्यही हो ठाउँ, त्यही ठाउँमा ल्याएर दिँदा मेरो योजना कहाँ गयो आजसम्म? किन हुन सकेन त काम? अरू सबैको धेरै थोरै बजेट पर्दा एक नम्बर वार्डमा त्यही पनि बगुवानमा किन पर्न सकेन त? एउटा टापु जस्तो चारैतिर खोला र नालाले घेरेर बसेको ठाउँ, विकास सोचे जति हुन नसकेको ठाउँ, आजसम्म एक नम्बरमा धेरै विकास भएको छ भनेर पनि भन्नुभएको थियो। हो, विकास भएको छ, तर कहाँनिर लगाए, कहाँनिर हाल्ने हो, कहाँनिर अझै पुगेको छैन, कुन ठाउँलाई पहिलो प्राथमिकता दिने हो भन्ने कुरा हामीले त्यो ध्यान पुर्याउनु पर्छ। जहाँसम्म लाग्छ बजार र बगुवन त्यति टाढा पनि छैन र बगुवनमा समस्या के छ भन्ने कुरा भनिराख्नु र जानकारी गराउनको लागि त्यति भनिराख्नु पर्ने छैन। त्यहाँ जाँदा देख्नु भएको छ त्यहाँको अवस्था के छ, बाटो घाटोदेखि लिएर पानीको विषयमा पनि पानी तान्न खोज्यो, पानी हुन सकेन अहिले पनि होइन। र पानी खाने पाउनेको एकदम स्वास्थ्य पानी पनि हामीले पाउन सकेको छैन। खोल्सा खोल्सी होइन कहाँ छ, त्यस्तो बर्खाको टाइममा धमिलो पानी आउँछ, खोला बढेर आउँछ, हरेक अवस्था त जहाँ बसेको छ उसले भोग्नु परेको छ नि त। स्वर्गमा बस्नेलाई नर्कको कुरा के थाहा हुन्छ र? हुँदैन नि त। त्यो त नर्कमै बस्ने र भोग्नेलाई थाहा हुन्छ नि त भगवानको पीडा कहाँ छ के छ भनेर। एक दिन गएर दुई चारजना मान्छेको माझमा गएर बोल्दैमा र भन्दैमा हामी त्यही हुनेले रातको दिन खटेर हुनेले हरेक कुराहरू सहनु परेको छ। मेरो अग्रज मित्रले शोभा छेत्रीले भनेर गइसक्नु भएको छ यो कुराहरू मैले दोहोऱ्याउन पनि चाहन्न। र यस्तै यस्तै पीडा सदस्यहरूले भोगेको छ, जो कुरा सदस्यलाई थाहा हुँदैन। विकासको कुराहरू पुग्दाखेरिमा अस्ति झलुङ्गे पुल नजिक केही ढलाइ गर्नको छ बजेट भनेको सुनेको र उता पनि छ। त्यो समयमा गाउँपालिकाबाट अध्यक्षज्यूले ओभरसेल पठाउनु भएको थियो। म ठ्याक्कै बाटोमा निस्केको थिएँ त्यो समयमा, ओभरसेल एक नम्बर वार्डमा गएर बस्नु भएको थियो। त्यत्रो समय चिनजानी भएको मान्छेले त्यहाँ गएर मलाई भेटेर मलाई सोधेर त्यो ठाउँको विषयमा मलाई देखाउने हो कि मैले भन्नुपर्ने हो कि अरू बाहिरी मान्छेले भनेर मोटरसाइकल पनि नरोकिकन घर र घुर यता र उता गरेर हिँड्नुभयो। म हेरेको हेरै भएँ। अनि भन्नुहुन्छ सदस्यज्यूले, त्यहाँका सदस्यज्यूले केही गर्नु भएन, यो ल्याउनु भएन, त्यो ल्याउनु भएन। जब ल्याउन र दिनै मौका दिँदैनन् त अनि कसरी? अनि आखिरी सिग्नेचर गर्ने बेलामा त भोट त मान्छेले दिएको होला, कुकुरले दिएर जितेको त होइन होला, होइन? एउटा मान्छेले भोट दिएर जितेको हो नि त। र त्यो ठाउँमा सिग्नेचरको लागि आवश्यक पर्छ, अनि त्यति बेला मात्रै बोलाउनुहुन्छ, अरू बेला हामीलाई सोधपुछ पनि हुँदैन, होइन? यस्तै हरेक हामीलाई पनि तनाव छ, चिन्ता छ। आफ्नो गाउँको विकास गर्न पाए आज मेरो एउटा लागि मात्र होइन नि त, त्यहाँ बस्ने बगुमानवासी साराको लागि हो नि। कुनै पार्टीदेखि लिएर यो त्यो मतभेद मैले कहिले पनि गर्न पनि जानिनँ र गर्दा पनि गर्दिनँ। मेरो लागि सबै समान हुनुहुन्छ। गाउँपालिकामा जोसुकै होस्, मैले आज मात्रै होइन, बगुवान बिहा गरेर आएको, मेरो 63 सालमा बिहा गरेर आएको आज 17-18 वर्ष भयो। यो समय अवधिमा अध्यक्षज्यूलाई मैले भर्खर भर्खर आउँदैबाटको मैले चिन जानेको समय हो। उहाँसँग मैले आएर यो पार्टी र त्यो पार्टी म भन्न जान्दिनँ, यो भन्दिनँ मैले। मनले जितेको मान्छे हो, आज छोरी समानको मान्छे हो, आएर आफ्नो समस्या राख्नु परे राखेको पनि छु। किनकि मैले एउटा वाडैबाट सबै कुरा वार्डमा पहिला भन्नुपर्छ, दिनुपर्छ भन्ने एउटा नियम अनुसार चल्दाखेरिमा आज म दोषी ठहरिन गएको छु। अब आइन्दा बाँकी समयमा यस्ता दोषी ठहरिने कामहरू नहोस्, सूचना हुनुपर्छ भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। कहीँ कतै बिग्रेमा त्रुटि भएमा क्षमा माग्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय।
अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सभा सदस्यज्यूहरू, अब म सभा समक्ष प्रस्तुत भएको विनयी त्रिवेणी गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को संशोधित बजेट तथा कार्यक्रमको छलफलमा प्रश्न नउठेकोले केही छ जवाब दिनुपर्ने? केही छ? बजेटमाथि प्रश्न उठेन कि?
बजेटमा चाहिँ उठेन, ओएनएमको चाहिँ अर्कोमा लैजाने भन्दै ओएनएमलाई
के को? ओएनएमको त हामी त्यहाँ उ गऱ्यौँ, अगाडि त बढायौँ, विशेष साधारण सभा आउला।
विशेष सभा
अनि अहिले चाहिँ हामी ओएनएमको विषयमा चाहिँ थोरै जानकारी चाहिँ गराउँ एकचोटि।
जानकारी विशेष
हजुरले ओएनएमको विषयमा चाहिँ जानकारी गराउनुहोस्।
यहीँ।
यसलाई चाहिँ गाउँसभामा लानुभन्दा अगाडि फर्दर एकचोटि राम्रोसँग डिस्कसन गरेर चाहिँ आगामी अब एउटा विशेष गाउँसभा आयोजना गरेर त्यो विशेष गाउँसभाबाट पारित गर्ने भन्ने प्रश्न चाहिँ उठ्यो। र म चाहिँ यति कुरा जानकारी गराउँदछु कि अर्थ मन्त्रालय लगायत हैन को परिपत्रले पनि, महालेखाको परिपत्रले पनि चाहिँ यो दरबन्दीभन्दा बाहेकका पदहरूमा चाहिँ कर्मचारीहरू करारमा ज्यालादारी अस्थायी चाहिँ राख्नु हुँदैन, त्यो राखेको खण्डमा बेरुजु हुन्छ। त्यो रकम चाहिँ गाउँपालिका प्रमुख प्रशासकीयबाट नै उठाइन्छ भन्ने कुरो जस्तो आयो। अस्ति हाम्रो हटेरको टोली आउनु भएको थियो, त्यो विषयमा चाहिँ तपाईँहरूले अब यो ओएनएम पास गरेर त्यो ओएनएमले क्रिएट गरेको जुन दरबन्दी छ त्यति मात्र कर्मचारी राख्नु होला, बाँकी चाहिँ तपाईँहरूले हटाउनुपर्छ भन्ने सुझाव आयो। र अहिले हाम्रो ओएनएम प्रतिवेदन पनि एलडिटिएबाट प्राप्त भएको छ। यो विषय चाहिँ आज समयको अभावको लागि भएको कारणले हामीले अझ फर्दर डिस्कसन गर्नुपर्ने भएको विषय भएको हुँदा यो अध्यक्षज्यू लगायत कार्यपालिकाको बैठकले चाहिँ अब फेरि एउटा विशेष अधिवेशनमा चाहिँ यो विषय प्रवेश गराएर अनि त्यसमा पास गर्ने भन्ने प्रश्न उठेको छ। म यति जानकारी गराएँ अहिले। हस्त, नमस्कार।
पालिकाको आर्थिक वर्ष 82-83 को संशोधित बजेट तथा कार्यक्रम स्वीकृत सम्बन्धी प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। धन्यवाद। हामीले विनयी त्रिवेणी गाउँपालिकाको 18औं अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। स्वाभाविक रूपमा केही प्रश्नहरू बोल्ने वक्ताहरूबाट आएको छ। खास गरेर स्थानीयसरकार सञ्चालन ऐनले व्यवस्था गरे अनुसार वडामा हरेक महिनामा एकचोटि कम्तीमा वडा अध्यक्षज्यूले वडा सदस्यज्यूहरूलाई बोलाएर मिटिङ बस्नुपर्ने र पालिकामा हरेक महिनामा आवश्यकता परे बाहेक एकचोटि कार्यपालिकाको बैठक बस्नुपर्ने नियमित प्रावधान छ। वडा सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू बस्नुभएको वडामा अथवा तपाईँहरू निर्वाचित हुनुभएको वडाहरूले, वडा अध्यक्षज्यूहरूले त्यस्तो महिनाको एकचोटि तपाईँहरूलाई चाहिँ बैठक बोलाएर आवश्यकता अनुसार परामर्श गर्नुभएको छैन भने अब हामी यही सभा मार्फतै तपाईँहरूलाई हामी सबैलाई हामी अनुरोध पनि गर्छौँ। यो निर्देशन पनि गर्न मिल्छ, तर यो सभामा हामी निर्देशन नगरौँ। तपाईँहरूले कमसेकम आफ्नो वडा सदस्यहरू 4 जना तपाईँसँग र तपाईँको सचिव उहाँहरूको बैठक चाहिँ महिनाको एकचोटि बस्नै पर्छ। त्यो नबसेर तपाईँहरूले चाहिँ यो सूचना ल्याप्सेस छ, सूचना हामीले प्राप्त गर्न पाएनौँ, ढिलो भयो भन्ने कुरा जुन छ त्यो हो भने तपाईँहरू सबै हामी मिलेर यसलाई निराकरण गरौँ भन्दै र ओएनएम सम्बन्धी कुरा चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नु भएको छ। हामीलाई अर्थ मन्त्रालयबाट दरबन्दी बाहेकका सबै कर्मचारीहरूलाई राख्न पाइँदैन भनेर पत्राचार पनि भएको छ र हामीलाई फोन पनि आएको छ। त्यो हिसाबले अब भोलि बेरुजु जाने अथवा काम गरेर खाएको तलब फिर्ता गर्नुपर्ने त्यस्तो पनि हुन सक्छ। त्यसो भएको हुनाले राज्यका नीति नियमहरूलाई हामीले मान्नुपर्छ। ओएनएम हाम्रो पास गर्ने चरणमा छ। अहिले हाम्रो चाहिँ वडा अध्यक्षज्यूहरूले अघि कार्यपालिकाको बैठकमा हामीलाई तयारी पुगेन, हामी पनि अध्ययन गर्छौँ भन्नुभएको हुनाले हामीले सबैलाई त्यो ओएनएमको चाहिँ त्यो प्रतिलिपि उपलब्ध गराउनेछौँ। तपाईँहरू सबैले अध्ययन गर्नुहुनेछ। शाखा प्रमुखहरू कसैलाई चाहिँ त्यो चाहिन्छ भने पनि हाम्रो प्रशासन शाखाबाट त्यो लिनुहुनेछ। र यति कुरा गरेर यस विनयी त्रिवेणी गाउँपालिकाको गाउँसभाको 18औँ हिउँदे अधिवेशनको तयारीका लागि विभिन्न चरणहरूमा सक्रिय रूपमा सहभागी भई व्यवस्थित र मर्यादित ढङ्गबाट गाउँसभालाई अगाडि बढाउन महत्त्वपूर्ण सहयोग गर्नुहुने गाउँसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण कर्मचारी एवं शाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद आभार व्यक्त गर्दै 18औँ गाउँसभाको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।